हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी सार्वजनिक संस्थानको बारेमा बुझौँ है। सार्वजनिक संस्थान नेपालमा कति छन्, सार्वजनिक संस्थान सरकारको पूर्ण स्वामित्वमा कति छन्, निजी स्वामित्वमा कति छन्, त्यो सबै चाहिँ असोज 4 गतेको लागि जुन एकदमै इम्पोर्टेन्ट छ त्यसको बारेमा चाहिँ हामी डिटेल यहाँ चाहिँ एक्सप्लेन गर्नेछौँ। तपाईँको यहाँबाट चाहिँ 20 मार्क्सको तपाईँको 10वटा क्वेसन सोध्ने हो है। एकदमै इम्पोर्टेन्ट, तपाईँहरूले सिलेबस हेरिसक्नु भयो होला, नहेरेको भए हेर्नुहोस् है, सिलेबसको 9 मा छ है, 9 मा चाहिँ यो सार्वजनिक संस्थान छ है, एकदमै इम्पोर्टेन्ट। ल यसको हामी एक्सप्लेन गरौँ है। नेपालमा सार्वजनिक संस्थान सङ्ख्या हाल चाहिँ 45वटा छन्, जुन तपाईँहरूलाई थाहा नै छ, 45वटा छन्। त्यसमध्ये तपाईँको सार्वजनिक संस्थान 45वटा छन् साथीहरू, यो थाहा छ तपाईँलाई। नेपालमा सार्वजनिक संस्थानको सुरुवात 1993मा जुन पहिलो चाहिँ तपाईँको विराटनगर जुट मिल थियो साथीहरू, यो तपाईँहरूलाई थाहा नै होला। पहिलो चाहिँ कुन हो त सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। भनेपछि नेपालमा सार्वजनिक संस्थानको अवस्था के छ त, कस्तो छ त भन्दाखेरि चाहिँ तपाईँको सरकारको पूर्ण स्वामित्वमा है, सरकारको पूर्ण स्वामित्वमा चाहिँ तपाईँको 20वटा सार्वजनिक संस्थान छन् है। सरकारको पूर्ण स्वामित्वमा 20वटा सार्वजनिक संस्थान छन् भने सरकारको अधिकांश स्वामित्वमा रहेका, सरकारको अधिकांश स्वामित्वमा रहेका चाहिँ 25वटा छन् है। सञ्चालनमा रहेका सार्वजनिक संस्थानमध्ये नाफामा रहेका 28वटा छन् है। यो भर्खरको 2081-82 अनुसार हो है, 81-82 सर्वेक्षण अनुसार हो। यो हामीले चाहिँ एकदमै समसामयिकमा पनि जुनसुकै इक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट छ है यो टपिक साथीहरू, तपाईँहरूलाई थाहा पाइसक्नु भयो होला, धेरै इम्पोर्टेन्ट छ है यो। भनेपछि यसमा चाहिँ घाटामा रहेका सार्वजनिक संस्थान कति छन् त भन्दाखेरि चाहिँ तपाईँको 15वटा है, घाटामा रहेका चाहिँ 15वटा छन्। त्यसै गरी तपाईँको यसमा चाहिँ बन्धक अवस्थामा रहेका नेपाल पूर्वाधार निर्माणका चाहिँ तपाईँको दुईवटा छन्, जुन तपाईँको नेपाल पूर्वाधार निर्माण र दहवाबादी फलाम चाहिँ गरी दुईवटा चाहिँ तपाईँको सार्वजनिक संस्थान रहेका छन् जुन बन्द अवस्थामा रहेका छन् है, बन्द अवस्थामा रहेका हुन् है यिन दुईटा। भनेपछि नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कतिसम्म पुगेको थियो भनेको छ। हाम्रो चाहिँ एकचोटि चाहिँ नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ तपाईँको 62वटा पुगेको थियो। त्यसपछि चाहिँ साथीहरू बिस्तारै तपाईँको के भयो त भन्दाखेरि चाहिँ तपाईँको विगतमा सरकारी लगानी व्यवस्थापन, निजीकरण तथा खारेजी गरिएका 30वटा सार्वजनिक संस्थानमध्ये 10वटा सार्वजनिक नाफामा सञ्चालन रहेका छन् भने विगतमा जुन तपाईँको 30वटा सार्वजनिक संस्थान चाहिँ तपाईँको सार्वजनिक संस्थानमध्ये जुन विगतमा चाहिँ खारेज गर्ने थियो त्यसमा चाहिँ तपाईँको 10वटा चाहिँ नाफामा रहेका थियो है साथीहरू। भनेपछि नेपालमा सार्वजनिक संस्थान, एकैछिन के भयो यो, नेपालमा सबैभन्दा पछिल्लो संस्थान भनेको तपाईँको कुन हो त? सबैभन्दा पछि खोलिएको सार्वजनिक संस्थान भनेको तपाईँको CDS and clearing limited हो है। यो कहिले भयो त इस्टाब्लिस्ड भन्दाखेरि चाहिँ तपाईँको इस्टाब्लिस्ड चाहिँ तपाईँको कहिले भयो त भन्दाखेरि चाहिँ साथीहरू 2067 पुस 7 गते है, 2067 पुस 7 गते भएको थियो। भनेपछि यसै गरी अब चाहिँ हामीले चाहिँ सार्वजनिक संस्थानमा हालका जुन 45वटा सार्वजनिक संस्थान छन् त्यसको प्रकारको बारेमा बुझौँ। कुन सार्वजनिक संस्थान कस्तो प्रकारको हो भनेर चाहिँ हामी चाहिँ बुझौँ है। जुन तपाईँको एकदमै इक्जाममा योभन्दा अगाडि पनि सोधिसकेका कुरा पनि छन् है, यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। जुन भने यसमा चाहिँ तपाईँको सेवा क्षेत्रमा चाहिँ तपाईँको 11वटा सङ्ख्या छन् है। सेवा क्षेत्रमा चाहिँ 11वटा छन्। औद्योगिक क्षेत्र 10वटा छन्, जुन तपाईँलाई थाहा नै छ, औद्योगिक क्षेत्र 10वटा छन् है। भनेपछि त्यसै गरी चाहिँ तपाईँको एकैछिन, वित्तीय क्षेत्र चाहिँ 10वटा है, सामाजिक क्षेत्र 5वटा, त्यसै गरी जनउपयोगी क्षेत्र 5वटा, व्यापारिक क्षेत्र 4वटा है। व्यापारिक क्षेत्र 4वटा छन्, जनउपयोगी क्षेत्र 5वटा, सामाजिक क्षेत्र 5वटा, वित्तीय क्षेत्र 10वटा र तपाईँको औद्योगिक क्षेत्र, औद्योगिकमा के हुन्छ वित्तीय भनेर यो चाहिँ 10-10वटा हुन्छ। यो त हामीले यो दुईवटा त बुझिहाल्यौँ भने सेवा क्षेत्र 11वटा छन् है।
यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ यसमा चाहिँ हामीले जान्नै पर्ने कुरा अर्को के छ भन्दाखेरि चाहिँ तपाईको सार्वजनिक संस्थान स्थापना कानुनका आधारहरू के छन् त भन्दाखेरि चाहिँ तपाईको कम्पनी ऐन अन्तर्गत है, कम्पनी ऐन अन्तर्गत स्थापना भएका 34वटा संस्थान हुन् है। कम्पनीको ऐन अन्तर्गत ऐनमा भएर स्थापना भएका, इस्टाब्लिस भएका संस्थान चाहिँ 34वटा हुन्। त्यसै गरी सार्वजनिक संस्थान विशेष ऐन अन्तर्गत है, संस्थानको विशेष ऐन अन्तर्गत स्थापना भएका 8वटा संस्थान छन् है। भनेपछि तपाईको सञ्चार संस्थान ऐन अन्तर्गत चाहिँ तपाईको एकवटा छ, सहकारी ऐन अनुसार स्थापना भएको एकवटा छ। त्यसै गरी तपाईको साथीहरू अर्को चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ तपाईको संस्थान ऐन, जुन संस्थान ऐन छ तपाईको 2021 अनुसार स्थापना भएको चाहिँ तपाईको एकवटा। यसलाई चाहिँ सरले बुझ्दाखेरि चाहिँ तपाईको के बुझ्नु पर्यो भन्दाखेरि जुन कम्पनी हो, कम्पनीको ऐन अन्तर्गत 34वटा नै छन्, त्यो त भइहाल्यो। अनि विशेष संस्थान विशेष ऐन अन्तर्गत स्थापना भएका 8वटा, अरू चाहिँ तपाईको 3वटा चाहिँ तपाईको एक एकवटा हुन्। तुन भनेको सञ्चार संस्थान ऐन, सहकारी ऐन अनुसार र अर्को चाहिँ तपाईको संस्थान ऐन 2021 अनुसार चाहिँ तपाईको एक एकवटा चाहिँ स्थापना भएका हुन्। भनेपछि अब चाहिँ हामीले सार्वजनिक संस्थानको मन्त्रालयगत विभाजन बुझ्नुपर्ने हुन्छ साथीहरू। मन्त्रालयगत विभाजनमा चाहिँ तपाईको उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत है, उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत सबैभन्दा बढी संस्थान 14वटा रहेका छन् है। यो चाहिँ हामीले चाहिँ कसरी सोध्छ भने यसमा चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत देखाएको मध्ये कुन कतिवटा संस्थान रहेका छन्, तल 14, 10, 15 दिएर यसरी चाहिँ दिन सक्छ। अर्को चाहिँ तपाईको सबैभन्दा बढी संस्थान कुन मन्त्रालय अन्तर्गत रहेको छ भनेर पनि सोध्न सक्छ है। यो चाहिँ औद्योगिक वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेका छन् है। त्यसै गरी अर्को कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईको अर्थ मन्त्रालयगत 10वटा है, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत चाहिँ तपाईको 5वटा रहेका छन्। त्यसै गरी अर्को कुरा चाहिँ यसमा बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत 3वटा है, सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत 3वटा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन प्राधिकरण अन्तर्गत तपाईको 3वटा रहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 2वटा, वन तथा वातावरण मन्त्रालय अन्तर्गत 2वटा, सहरी विकास मन्त्रालय अन्तर्गत तपाईको सबैभन्दा कम चाहिँ यी 3वटामा है, सबैभन्दा कम चाहिँ 9, 10, 11 नम्बरको हेर्नु त साथीहरू, सबैभन्दा कम चाहिँ यो 3वटामा रहेका छन्। के के भन्दाखेरि चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत 1वटा, खानेपानी मन्त्रालय अन्तर्गत 1वटा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गरेर 1वटा गरेर यसरी चाहिँ सबैभन्दा कम चाहिँ यो 3वटा भित्र रहेका छन् है। त्यसै गरी हामीले चाहिँ यति कुरा बुझेपछि साथीहरू हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने अर्को कुरा चाहिँ तपाईको सबैभन्दा बढी नाफामा रहेका संस्थान कुन हुन् दिएको मध्ये भनेर सोध्न सक्छ है। त्यही भएर सबैभन्दा बढी नाफामा रहेका 5वटा संस्थान है, सबैभन्दा बढी नाफामा रहेका 5वटा संस्थान चाहिँ तपाईको के हुन् त भन्दाखेरि चाहिँ तपाईको पहिलो चाहिँ तपाईको विद्युत प्राधिकरण, दोस्रो आयल निगम, तेस्रो दूरसञ्चार कम्पनी, चौथो चाहिँ निक्षेप कर्जा लगानी कोष, पाँचौँ चाहिँ नागरिक उड्डयन प्राधिकरण है। यो चाहिँ तपाईको सबैभन्दा बढी नाफामा रहेका संस्थान हुन् है। यसलाई चाहिँ कसरी सम्झने त ट्रिकले भन्दाखेरि चाहिँ तपाईको ट्रिकले कसरी सम्झने त भन्दाखेरि चाहिँ हेर्नु त, बी आदु निना, बी आदु निना भनेर सम्झने है, बी आदु निना भनेर सम्झने। हामीले बी आदु निना भन्नाले चाहिँ बीबाट चाहिँ तपाईको विद्युत प्राधिकरण, नेपाल त सबैमा छ नि त यो तिनटामा, त्यही भएर चाहिँ विद्युत प्राधिकरण, आबाट चाहिँ आयल निगम, दुईबाट दूरसञ्चार कम्पनी, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, निबाट चाहिँ निक्षेप तथा कर्जा लगानी कोष, र नेबाट चाहिँ नेपाल नागरिक, ने त यो नेपाल छँदैछ, यो सम्झिँदा पनि भयो, नत्र चाहिँ नागरिक उड्डयन प्राधिकरण। यो चाहिँ तपाईको 5वटा चाहिँ तपाईको के हुन् त नाफामा रहेका संस्थान हुन् है। त्यसै गरी तपाईको नेपालमा सबैभन्दा बढी घाटामा रहेका संस्थान कुन हुन् त? अब नाफामा जानेपछि हामीले चाहिँ घाटामा पनि जान्नुपर्ने हुन्छ साथीहरू। देखेको मध्ये घाटामा रहेका संस्थान कुन हुन् भनेर सोध्न सक्छ है।
त्यही भएर नेपालमा 5वटा घाटामा रहेका संस्थान कुन कुन हुन् त भन्दाखेरि चाहिँ एकमा चाहिँ नेपाल वायु सेवा निगम, दुईमा चाहिँ नेपाल खानेपानी संस्थान, तिनमा चाहिँ हेटौडा सिमेन्ट उद्योग, चारमा चाहिँ जनक शिक्षा सामग्री केन्द्र, पाँचमा चाहिँ सार्वजनिक सेवा प्रसारण नेपाल भनेर चाहिँ यिन चाहिँ 5वटा चाहिँ घाटामा रहेका संस्थान हुन्। भनेपछि यिनमध्ये चाहिँ यसलाई चाहिँ अब सम्झने कसरी, जस्तै माथिकोलाई त हामीले चाहिँ यो सूत्रबाट सम्झ्यौँ भने बी आदु निना भनेर सम्झ्यौँ भने नाफामा चाहिँ बी आदु निना, बी आदु आदु निना निना भनेर सम्झ्यौँ भने यसमा चाहिँ कसरी सम्झने त भन्दाखेरि चाहिँ साथीहरू यसमा चाहिँ तपाईँको कसरी सम्झने त भनेपछि बा बा बाबाट के वायु सेवा निगम, खा बा खा, खाबाट के खानेपानी तथा संस्थान, खानेपानी संस्थान, हेबाट हेटौडा, बा हे, बा खा हे खाए, बा खाए बा खाए बा खाए जसा भनेर सम्झने है। बा खाए जसा, हेर्नु त यहाँ बा खाए जसा, बा खाए जसा, बा खाए जसा भनेर सम्झने। बाबाट चाहिँ वायु सेवा निगम, खाबाट खानेपानी संस्थान, सी हेबाट हेटौडा, हेटौडा सिमेन्ट उद्योग, जबाट जनक शिक्षा सामग्री, साबाट चाहिँ सार्वजनिक सेवा प्रसारण है, सार्वजनिक सेवा प्रसारण नेपाल सबैभन्दा घाटा र के अरे नाफा र घाटामा रहेका संस्थान बुझ्यौँ। अब यति बुझेपछि हामीले चाहिँ यसमा के छ त बुझ्नुपर्ने कुरा भनेपछि नेपाल संस्कृत सरी एकैछिन है, के छ त बुझ्नुपर्ने भनेपछि यसमा चाहिँ नेपाल सरकारमा सूचीकृत 7वटा संस्थान कुन हुन्? अब कहिलेकाहीँ सोध्न सक्छ देखाएका मध्ये नेपाल सरकारको सूचीकृत रहेको संस्थान देखाएका मध्ये कुन हो भनेर सम्झन सोध्न सक्छ है। भनेपछि त्यति बेला चाहिँ हामीले कसरी सम्झने त भन्दाखेरि चाहिँ यी 7वटा चाहिँ तपाईँको नेपाल सरकारको सूचीकृतमा रहेका संस्थान हुन् भने साथीहरू। अब चाहिँ यिनलाई चाहिँ कसरी बुझ्ने त भन्दाखेरि चाहिँ तपाईँको के के हुन् त पहिला एक एक गरेर बुझौँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, दुईमा चाहिँ कृषि विकास बैङ्क लिमिटेड, तिनमा छ राष्ट्रिय बिमा कम्पनी, चारमा चाहिँ नागरिक लगानी कोष, पाँचमा चाहिँ जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड, छमा नेपाल बैङ्क लिमिटेड, सातमा चाहिँ तपाईँको विशाल बजार कम्पनी लिमिटेड है। अब चाहिँ यिनलाई चाहिँ 7वटा चाहिँ हामीले चाहिँ सम्झने एउटा सूत्र बनाउँ साथीहरू। सूत्र कसरी बनाउने त भन्दाखेरि चाहिँ तपाईँको यिनलाई चाहिँ एउटा सम्झनलाई चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि चाहिँ एकदम सजिलो ट्रिकले सम्झने। नेपाल दूरसञ्चार प्राधिकरणको चाहिँ तपाईँ ने लिनुहोस्, ने क ने क रा ने क रा, नेपाल दूरसञ्चार प्राधिकरण, कृषि विकास बैङ्क लिमिटेड, राष्ट्रिय बिमा कम्पनी लिमिटेड, ना नेकरा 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 ये नेकरा ना ज ने बी न ना ज ने बी ना जाने बी गरेर सम्झने। नेकरा ना जा ना जा ना ज ने नजाने जान रहेछ ज रहेछ नजाने बी बी नजाने बी भनेर यसरी चाहिँ हामीले सम्झने साथीहरू। अब हेर्नु त एकदम भयो कि नै सम्झनालाई। ल हेर्नु त नेबाट चाहिँ नेकरा नजाने बी, नेकरा नजाने बी, यी 7वटा चाहिँ तपाईँको के हुन् त नेपाल सरकारको स्वामित्वमा रहेका संस्थान हुन् साथीहरू। नेपाल सरकारको स्वामित्वमा रहेका संस्थान यी 7 हुन् भने अब चाहिँ नेबाट चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, कबाट चाहिँ कृषि विकास बैङ्क लिमिटेड है। अब राबाट चाहिँ राष्ट्रिय बिमा प्राधिकरण के अरे राष्ट्रिय बिमा कम्पनी लिमिटेड है। अब नाबाट चाहिँ तपाईँको नागरिक लगानी कोष, जाबाट चाहिँ तपाईँको के जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड, जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड, नेबाट के नेपाल बैङ्क लिमिटेड, बीबाट चाहिँ विशाल बजार कम्पनी लिमिटेड चाहिँ नेपाल सरकारको सूचीकृत 7 संस्थान हुन् है। यसरी चाहिँ यी संस्थानहरूलाई बुझ्नु पर्यो साथीहरू, एकदमै इम्पोर्टेन्ट छ है यो पनि। यति जानेपछि अब चाहिँ हामीले के जान्नु पर्यो भनेपछि सबैभन्दा बढी आयकर तिर्ने संस्थान कुन हुन् त? नेपाल सरकारलाई चाहिँ तपाईँको सबैभन्दा बढी आयकर तिर्ने संस्थानहरू कुन हुन् त भन्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको तीनवटा रहेका छन् है बढी आयकर तिर्ने संस्थान भने, एउटा चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, अर्को चाहिँ नेपाल बैङ्क लिमिटेड, अर्को चाहिँ नेपाल विद्युत प्राधिकरण। यी तीनवटा चाहिँ तपाईँको सबैभन्दा बढी आयकर तिर्ने संस्थान हुन् है। तीनवटा के के त? एउटा दूरसञ्चार कम्पनी लिमिटेड, अर्को नेपाल बैङ्क लिमिटेड, अर्को विद्युत प्राधिकरण है। नेपाल दूरसञ्चार company limited, Nepal bank limited, Nepal विद्युत प्राधिकरण है। यी तीनवटा चाहिँ नेपाल सबैभन्दा बढी आयकर तिर्ने संस्थान हुन् नेपाल सरकारलाई है। त्यस्तै गरी यति जानेपछि हामीले चाहिँ अब चाहिँ के जान्नु पर्यो त साथीहरू भन्दाखेरि चाहिँ क्षेत्रगत रूपमा सार्वजनिक संस्थानमा लगानीको संरचना कसको कति छ, सरकारको कति छ, अन्य क्षेत्रको कति छ सेयरको है भनेर सेयरमा चाहिँ यसको संस्थानमा चाहिँ कति लगानी छ भनेर बुझ्नु एकछिन, यो पनि एकदमै इम्पोर्टेन्ट हो। सरकारको जस्तै कसरी सोध्छ यसमा भन्दाखेरि चाहिँ तपाईँको औद्योगिक क्षेत्रमा चाहिँ सरकारको लगानी कति छ अथवा सेयर कति प्रतिशत छ भनेर अप्सनमा 95.61, 99.35, 99.54, 100% दिन सक्छ। अब चाहिँ हाम्रो चाहिँ यसमा कुन आन्सर हुने भयो त? 95.61। त्यसै गरी हामी यो कुरा बुझेनौँ भने त हामीले चाहिँ त्यहाँ आन्सर चुज गर्न सक्दैनौँ नि त। त्यही भएर चाहिँ अब चाहिँ यसमा बुझौँ है, कसको चाहिँ सेयर कति छ भनेर है। बुझ्दाखेरि चाहिँ अब चाहिँ कसरी बुझ्ने त भन्दाखेरि चाहिँ क्षेत्रगत रूपमा सार्वजनिक संस्थानको लगानीको संरचना। औद्योगिक क्षेत्रमा चाहिँ तपाईँको सरकारको लगानी चाहिँ जुन सेयर, कहिलेकाहीँ सेयर भनेर सोध्छ, कहिले चाहिँ सरकारको लगानी भनेर सोध्छ है। एउटै कुरा जे सोध्छ भने सरकारको चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ 95.61% छ भनेपछि अन्य क्षेत्रको लगानी चाहिँ तपाईँको 4.39% छ साथीहरू। त्यसै गरी अब चाहिँ व्यापारिक क्षेत्रमा चाहिँ सरकारको चाहिँ तपाईँको 99.35% छ, अन्य क्षेत्रको चाहिँ तपाईँको 0.65% छ है। सेवा क्षेत्रमा चाहिँ तपाईँको 99.54% छ, 99.54% भने अन्य क्षेत्रको 0.46% छ। त्यसै गरी सामाजिक क्षेत्रमा चाहिँ सरकारको पूर्ण छ है, 100% 100% नै छ, अरूको पनि 0% छ है, अरूको त्यस्तो केही छैन सामाजिकमा चाहिँ है। भनेपछि जनउपयोगीमा चाहिँ सरकारको 98.73% छ, अरूको चाहिँ 1 पोइन्ट तपाईँको 26% रहेको छ है। त्यसै गरी वित्तीयमा छ, जुन वित्त छ त्यसमा चाहिँ सरकारको 65.98% छ, अरूको चाहिँ 34.02% तपाईँको सेयर अर्थात् भनौँ न लगानी रहेको छ है। यो कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ धेरै प्रश्न सोधिसकेका प्रश्न पनि छ है, यो चाहिँ एकदमै बुझौँ है। यो तपाईँले सरकारको लगानी गरेको कुरा थाहा पायो भने यो त अटोमेटिकली हाम्रो माइन्ड सेटमा आइहाल्छ, किनभने 100%मा यदि हामीले चाहिँ सरकारको 95.61 याद छ भने अब निजी क्षेत्रको कति थियो लगानी भन्यो भने हामीले चाहिँ 100बाट चाहिँ तपाईँको 100बाट यो घटाउँदाखेरि यो आइहाल्छ नि त। यो एउटा चाहिँ याद गऱ्यो भने साथीहरू यो अटोमेटिकल्ली आइहाल्छ है। त्यही भएर चाहिँ अब चाहिँ अर्को उसमा लागेँ म। त्यसै गरी सार्वजनिक संस्थानको हालको अवस्था 81-82 बमोजिम कस्तो छ त भन्दाखेरि चाहिँ आर्थिक वर्ष 81-82मा चाहिँ यो त्यति चाहिँ सोध्दैन होला, यो चाहिँ सोध्दैन त्यति। म थोरै यसमा भने निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान चाहिँ चण्डेश्वरी टेक्सटाइल हो है, यो कुरा बुझ्नु पर्यो। अर्को चाहिँ तपाईँको प्रजातन्त्रको पुनर्स्थापनापछि पहिलो पटक निजीकरण गरिएको सार्वजनिक संस्थान भनेको तपाईँको बाँसबारी छाला जुत्ता कारखाना हो है, बाँसबारी छाला जुत्ता कारखाना हो साथीहरू। आजको भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो यहाँसम्म हेर्नु भएको छ भने कमेन्ट गर्नुहोला र नेक्स्ट भनेर नेक्स्ट सिरिजको लागि चाहिँ कमेन्ट गर्नुहोला है, नेक्स्ट पार्टको लागि है।